व्यक्तिको विकल्प होइन, जनताले पार्टीको विकल्प खोज्दैछन्।
धेरै लिङ्गरिङ भयो, धेरै तपाईँ चाहिँ वार्ता वार्ता भनेर हामीलाई काठमाडौँ धेरै बसाइयो।
यो हलले अब नयाँ नेतृत्व छान्यो छान्यो,
पक्का
सभापतिदेखि केन्द्रीय सदस्यसम्म सबै सेटै तपाईहरुले परिवर्तन गर्नुहुने भयो।
पक्का कुरा।
भित्र हलमा नाराबाजी नै भएछ, के कारणले हो?
होइन, नाराबाजी भनेपछि त्यही हो, अलिकति चाँडो गर्नु पर्यो, छिटो गर्नु पर्यो भन्ने हो। प्रतिनिधिहरू आएको चाहिँ नि तिन दिन भइसक्यो होइन, यहाँ चाहिँ समय व्यतीत भएको, त्यसले पनि अलिकति चाहिँ नि स्पिडमा जानु पर्यो भन्ने माग हो।
पुस 27 र 28 गतेका लागि भनेर डाकिएको विशेष महाधिवेशन भ्रिकुटी मण्डपमा चलिरहेको छ र 29 गते पनि सकिनेवाला छैन। फेरि पनि महाधिवेशन अर्को एक दिन लम्बिने भएको छ र महाधिवेशनको यो कार्यतालिका लम्बिँदै गर्दा र यहाँ अलमल हुँदै गर्दाखेरि महाधिवेशन प्रतिनिधिहरू भने असन्तुष्ट बन्न थालेका छन्। आफूहरूलाई बोलाएर अलमल ल्याएको भन्दै कतिपयले आक्रोश समेत प्रकट गर्न थालेका छन्। त्यसो त हलभित्रै पनि नाराबाजी चलेको थियो आज बन्द सत्र चल्दै गर्दाखेरि। महाधिवेशन प्रतिनिधिहरू भनिरहेका छन्, यहाँ सहमतिका नाममा विभिन्न खाले विभिन्न व्यक्तिहरूसँग वार्ता गर्ने र हामीलाई अलमल ल्याउने काम बन्द गरियोस् र जे म्यान्डेट सहित हामीलाई भेला गरिएको हो, जे म्यान्डेट बोकेर हामी यहाँ आएका हौँ त्यो काम पुरा गरियोस् भन्दै उनीहरूले महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मालाई दबाब दिन थालेका छन्। निर्वाचन प्रक्रिया जुन अगाडि बढिरहेको छ, यो निर्वाचन प्रक्रिया नै पनि पुरा हुने हो कि होइन, यसमा पनि उनीहरूले शङ्का व्यक्त गरिरहेका छन् र उनीहरू कुनै पनि अलमल र अन्यलमा नपरिकन सरासर निर्वाचन कार्यतालिका अनुसार मतदान प्रक्रिया अगाडि बढाउन र सकेसम्म सर्वसहमतिबाट पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म चयन गर्न पनि माग गरिराखेको स्थिति छ। तर यहाँ अहिलेसम्म जुन खालको अलमल र अन्यल चलिरहेको छ, यसबाट भने धेरै महाधिवेशन प्रतिनिधिहरू आक्रोश प्रकट गर्न थालेका छन्। किनभने धेरै टाढादेखि आएको र यहाँ यो जाडो महिनामा बस्दै गर्दाखेरि आफूहरूलाई कतिपय सकस फिल गर्नु परेको पनि उनीहरूले बताउन थालेका छन् र यो अलमल र अन्यल तत्काल तोडेर नीति र नेतृत्व नै बदलेर काङ्ग्रेस नयाँ बनेर जानुपर्नेमा उनीहरूले जोरदार रूपमा माग गरेका छन्। र हामीले कुराकानी गरेका अधिकांश महाधिवेशन प्रतिनिधिहरूले भनिरहेका छन्, अब अलमल होइन, चाँडो टुङ्ग्याउँ, नीति र नेतृत्व बदलेर अगाडि बढौँ र महाधिवेशनमा सहमतिका नाममा जे जे भइरहेको छ यो सबै कुरालाई कि चाँडो टुङ्ग्याउ कि महाधिवेशन यो चाँडो सकाउ भनेर उनीहरूले दबाब दिन थालेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माका विषयमा पनि उनीहरू यदि पछि हट्छन्, खुट्टा कमाउँछन् भने उनीहरूको पनि विकल्प खोज्ने भन्दै उनीहरूले चेतावनी दिन थालेका छन्।
मेरो किशोर चाहिँ कालीकोट।
कहाँबाट भन्नुभयो?
कालीकोट।
कालीकोट। यो विशेष महाधिवेशन चलिरहेको छ, तपाईँहरू जे अपेक्षा बोकेर आउनु भएको थियो त्यो अनुसार अलिक फटाफट भइरहेको छैन कि के भइरहेको छ?
हामीले सोचे जस्तो भएको छैन, अब हुन्छ होला। अब यो विशेष अब यो ठुलो पार्टीको कुरा हो, पार्टीमा दुईवटा धार छ होइन, दुईवटा धारलाई पनि मिलाउनु पर्ने होला। तर हाम्रो चाहिँ हाम्रो मेन थिम, जस्तो म कालीकोटबाट आएँ, व्हिलचेयरमा छु होइन, कालीकोटबाट यहाँ आउनु आफैमा युद्ध लड्नुभन्दा पनि ठुलो कुरा हुन्छ। हाम्रो मेन थिम भनेको, हाम्रो पार्टीको हाम्रो लक्ष्य भनेको पार्टीभित्र सुशासन हुनु पऱ्यो, भ्रष्टाचारको अन्त्य हुनु पऱ्यो होइन। पछाडि समानुपातिक जे जे अहिले जे कुरापातीहरू भइरहेको छ त्यसको विद्रोह गगन थापाले गर्नुभयो। र म के भन्न चाहन्छु भने पार्टीमा तपाईँको जनताको काम हुनु पऱ्यो, ग्रासरुटको जनताले के भन्छ, जसको आवश्यकता के हो त्यो पुरा गर्ने चाहिँ नेतृत्व चाहिएको छ हामीलाई। अब पुरानो नेतृत्वले त्यो गरेन भन्ने चाहिँ हामी आफैले पनि गरेन भन्यौँ र यहाँ आइपुगेको छौँ होइन। र ग्रासरुटमा के चाहिएको छ, गाउँमा के चाहिएको छ, जनतालाई के चाहिएको छ, जस्तै म व्हिलचेयर युजर, जस्तै व्हिलचेयर युजर अपाङ्ग क्षेत्रभित्रमा हाम्रो अपाङ्गको प्रतिनिधित्व गर्ने हाम्रो भातृ सङ्गठनलाई त्यति मान्यता दिएको छैन, हाम्रो अपाङ्ग आयोग छैन होइन। र तलदेखि माथिको कि पोस्टहरूमा अपाङ्गहरू कोही पनि छैन। किन कि पोस्टमा अपाङ्ग भएका व्यक्ति गयो भने उसले आफ्नो एजेन्डाहरू उठाउन पाउँछ। त्यसैले मैले अहिले सहमहामन्त्रीमा चाहिँ तपाईँको उम्मेदवार दिँदैछु र यो जति स्पिडमा हुनुपर्ने त्यो स्पिडमा काम हुन सकेको छैन।
अब एउटा कुरा, तपाईँ कालीकोटदेखि व्हिल चेयरमा आइपुग्नु भएको छ, यो फटाफट सबै काम अगाडि बढेको भए तपाईँहरू यहाँबाट अलिक चाँडो जान पाउनुहुन्थ्यो, एउटा काङ्ग्रेसले गति लिन्थ्यो होला। यो किन अलमल लिइराखेको होला? के हो तपाईँलाई यो अलमलप्रति चाहिँ के छ तपाईँको धारणा?
यो अलमलप्रति एकदम अब भनौँ न हामी नै एकदम अल्झिया छ कि के हुने हो कसो हुने हो, हामीलाई पनि ठेट थाहा छैन हेर्नु होइन। अब माथिको नेतृत्वले त्यो सर्कुलेसन पनि हामीलाई गर्नुभएको छैन, किन नगर्नु भयो।
तपाईँहरूलाई यहाँ अलमल ल्याएर फेरि उता वार्ता पनि चलिरहेछ क्यारे।
वार्ता हुनु राम्रो हो, पार्टी आउनुपर्छ, एक ठाउँमा आउनुपर्छ होइन। यत्रो तपाईँको प्रतिनिधिहरू आउनु भएको छ टाढा टाढाबाट, हाम्रो शेरबहादुर दाइ आएर हामीलाई भेट्न, हाम्रो नेताले हामीलाई भेट्न कन्जुसाइ मान्नु पर्दैन होइन, सँगै जानुपर्छ।
विधान र तपाईँको संविधानलाई चाहिँ मानिदिनुपर्छ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले यस्तो काम गर्नु पर्यो कि अबको नेतृत्वले ठुलो कामहरू होइन, जनताको नर्मल प्राथमिकता कुराहरू के हुन्, बेस ग्रासरुटका आधारभूत आवश्यकताहरू के हुन्, ती कुरालाई चाहिँ अगाडि बढाएर तपाईँ आर्थिक क्षेत्र छ, वित्तीय क्षेत्रहरू छ, अन्य क्षेत्रहरूमा सजिलै लिड गर्ने चाहिँ हामीले गगन थापालाई आश गरेका छौँ। र उहाँले पनि ढिला गर्नुहुन्छ भने उहाँको पनि भविष्य राम्रो छैन।
अलि यो लिङ्गरिङ गरिरहँदा चाहिँ कस्तो लागिरहेछ? यो जस्तो यो जुन महाधिवेशन चलिरहँदा हलमा तपाईँहरूले नाराबाजी नै गर्नुपर्ने स्थिति आयो।
अलिक बोर लागेको छ हो। यो अलिकति हामीले जे सोचेको थियो, जुन स्पिडमा काम हुन्थ्यो होइन, जुन उपस्थितिले एउटा दस्तावेजले एउटा तपाईँको हिजोको उद्घाटनदेखि लिएर बन्द सत्रको जुन मान्छेको उपस्थिति छ, तिनै तपाईँको ग्रासरुटका जनताहरूको आवाज बोलेको मान्छेहरू हो। उहाँहरूको चाहिँ माग के हो भनेपछि पार्टीमा थिति विधि विधान हुनु पर्यो, ढिलो गर्नु भएन कुनै पनि कुरा। तपाईँको जनादेश म्यान्डेट छ भने, जनताको म्यान्डेट छ भने नेतृत्वले मान्नु पनि पर्छ र गणतन्त्र भन्ने त्यो पनि हो। म्यान्डेटको तपाईँको बहुमतको कदर गर्नुपर्छ होइन। अब यो हिजोदेखि अब हिजो सिद्धिने भनेको छ, आज भनेको छ, यसमा चाहिँ अलिकति हामीले अब अलिकति हामीलाई गाह्रो पनि भएको छ होइन, धेरै दिन बस्नुपर्दा यात्राबाट आएछ। यसमा चाहिँ चाँडो गरिदिनु होला र चाँडो तपाईँहरूले गर्नु भएन भने हामी सबै प्रतिनिधिहरूले चाहिँ अर्को एउटा निकास निकाल्नुपर्ने हुन्छ।
गगन थापा पनि यदि अलमल गरे र उनले पनि खुट्टो कमायो भने उनको पनि चाहिँ विकल्प खोजिन्छ।
निकास खोजिन्छ, निकास विकल्प खोज्छ। यहाँ गगन थापा शेरबहादुर दाईको होइन कि जनताले काङ्ग्रेसको विकल्प खोजिसक्यो भने गगन थापा शेरबहादुर दाई भने त नर्मल व्यक्ति हो नि। यहाँ तपाईँ ग्रासरुटमा हामी माओवादीसँग, तपाईँ कम्युनिस्टसँग गाउँमा लडेर पार्टी बचाएर हामीले उहाँलाई नेता बनाउने होइन। नेताहरूले चाहिँ अब राम्रो काम गरेन भने यहाँ गगन थापा शेरबहादुर तपाईँको शिखर दाईको कुरा होइन, काङ्ग्रेसको विकल्प खोजिसकेको छ जनताले। यो नेतृत्वले बुझ्नुपर्छ, गगन दाईले पनि बुझ्नुपर्छ, शिखर दाईले पनि बुझ्नुपर्छ, शेरबहादुर दाईले पनि बुझ्नुपर्छ। यहाँ कोही व्यक्तिको विकल्प होइन, जनताले पार्टीको विकल्प खोज्दैछन्। त्यो स्थिति चाहिँ काङ्ग्रेसले सम्हालोस्, गगन दाईले सम्हालोस्, युवा पुस्ताले सम्हालोस्, सबै पुस्ताहरूले सम्हालेर देशलाई अगाडि बढाउनुहुन्छ भन्ने चाहिँ हामीलाई अपेक्षा छ।
म खड्ग फागु, कोशी प्रदेश सहमहामन्त्री, महासमिति सदस्य मरौँ।
अब यो जुन बन्द सत्र चलिरहेको छ, सम्भावित कार्यतालिका त हिजै सकिने भन्ने थियो, तर अब आज त्यो पनि अब राति मतदान हुने भनिएको छ, त्यो पनि आज सम्पन्न होला नहोला
हजुर सक्यो। मतदान हुँदैन, सर्वसम्मत हुन्छ। मतदान हुँदैन, सर्वसम्मत हुन्छ। हामी सबैले सर्वसम्मत गर्नुपर्छ भनेको छ। अब विशेष महाधिवेशन पनि तपाईँको चाहिँ आकाङ्क्षीहरू, क्षमतावानहरू, सक्षमहरू थुप्रो हुनुहुन्छन्, तर पनि अहिले सर्वसम्मत गरौँ भनेको छौँ हामी।
त्यो त एउटा दुईटा पदमा होला नि त, सबैमा सर्वसम्मत हुन्छ
होइन, सर्वसम्मतै हुन्छ। हामी सम्झाउँछौँ, बुझाउँछौँ, होइन, सर्वसम्मत गर्छौँ।
भनेको केन्द्रीय सदस्यदेखि सभापतिसम्म सबै सर्वसहमत सेटै।
जस्तै हामी सर्वसम्मत।
त्यसो भने को हो त सभापति, को हो उपसभापति, को हो महामन्त्री, को हो?
सभापति हामीले सुन्नु, सभापति अहिले सुन, हामीले महामन्त्री अहिले जो महामन्त्री हुन्छ गगन थापा उहाँलाई, अनि उपसभापतिहरू अहिले हामी हेर्दैछौँ नाम, होइन। हाम्रो कोशीको फाल्टै जति पनि सदस्यहरू जाने, सहमहामन्त्री जानेहरू, उहाँहरूलाई पनि अहिले हामी बस्दैछौँ, छलफल गर्दैछौँ। जे तपाईँको चाहिँ के छ भने यतिजना त्यहाँबाट भनेर चाहिँ हामीलाई माथिबाट निर्देशन भएको छ, त्यति नै बस्छौँ हामी। अरू अनुरोध गर्छौँ अनि बस्छौँ।
महामन्त्री चाहिँ को को हो त? दुईजना अब यो विशेष महाधिवेशनले कसलाई छान्छ?
अब अहिले के भन्नु सकिँदैन, के भन्नु सकिँदैन, त्यो नेतृत्व अग्रज नेतृत्वहरूले निर्णय गर्नुहुन्छ।
अब एउटा कुरा भनिदिनु न, तपाईँहरूले भित्र हलमा बन्द सत्रको हलमै एक ढङ्गले अलि त्यहाँ हल्ला हल्ला नाराबाजी नै भएछ, त्यस्तो स्थिति किन आयो?
हामीले चाहिँ मैले सर्वसम्मत गरौँ। धेरै लिङ्गरिङ भयो, धेरै तपाईँ चाहिँ वार्ता वार्ता भनेर हामीलाई काठमाडौँ धेरै बसाइयो। हाम्रो गाउँठाउँमा हाम्रो काम छ, हामीले रोजीरोटी नगरिकन चाहिँ तपाईँ चाहिँ हातमुख जोड्नु सकिँदैन। यहाँ कति भुलाउने नेताहरूको नाममा भन्ने खालको कुराहरू भयो, त्यही हो।
तर अझै पनि तपाईँहरूलाई अल्झाइराखिया छ। 3 बजे भनिया थियो, फेरि 5 बजे पुर्याइयो यो मनोनयन दर्ता नै।
अब अल्झिनेवाला छैन, होइन, अब अल्झिनेवाला छन्। अब अलिकति एक दुई घन्टा त अब टाइम लाग्छ नि त, होइन, टाइम लाग्छन्। कसले के भन्छन्, कसले के भन्छन्, होइन, सबै कुरो त सुन्नु पऱ्यो नि। कोही आउँदा आउँदै जाम छ, अलिकति ढिलो हुन्छन्, त्यो त भन्नु पऱ्यो नि त, मान्नु पऱ्यो नि त।
तर एउटा कुरा नि, यो पार्टी फुट्छ भन्ने भूत देखाएर तपाईँहरूलाई चाहिँ यहाँ अल्मल्याएर
पार्टी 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 किन फुट्छ?
त्यही भनिरहेछ नि त देउबा पक्षधरले।
त्यही त तपाईँलाई नै भने मैले, पार्टी किन फुट्छ? अब त्यो तपाईँको चाहिँ पार्टी फुट्छ होइन, खाइपाई आएको हाम्रो टुट्छ भन्ने डर भएकोहरूले पार्टी फुट्छ भन्ने मात्रै हो, त्यही हो।
तर तपाईँहरूले गरिराखेको महाधिवेशन वैध छैन भन्छन् क्या उनीहरू।
कसरी बोकेछन्? देश चलाउने भनेको कानुनले हो, पार्टी चलाउने भनेको देश चलाउने भनेको संविधानले हो, देश चलाउने भनेको तपाईँको चाहिँ विधानले हो।
अब तपाईँहरू कहिलेसम्म काठमाडौँबाट घर फर्किन पाउने स्थिति बन्छ?
संविधानले हो, विधानले हो। अब हामी यो जुन चाहिँ छ अहिले यो सबै सम्पन्न गरिसके पछाडि हामी फर्किन्छौँ।
त्यो भनेको अझै एक दुई दिन लाग्छ।
अब आज लास्ट
मलाई एउटा कुरा बताइदिनु न, कतै उहाँहरू जो महाधिवेशनको लागि लिड गरिरहनु भएको छ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, उतापट्टि शेरबहादुर देउबा आफ्नै खालको चाल चलिरहनु भएको छ, यता वार्ता टोली बनेको छ, यो वार्ताको नाममा कहीँ कतै तपाईँहरूलाई यहाँ अल्मल्याएर उता उहाँहरूले एक ढङ्गको सहमति गरेर तपाईँहरूलाई यहाँ अल्मल्याउने पो काम हुँदैछ कि, त्यो खालको तपाईँहरूलाई अलिकति मनमा चसक्क परेको छ कि छैन?
चालले हाम्रो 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 केही पनि छैनन्। पार्टीमा जो अग्रज जति पनि आउनु भएको छन् महाधिवेशन प्रतिनिधिहरू, अहिलेको समयमा सबै सक्षम सबल हुनुहुन्छ। उहाँहरू सम्पूर्ण निर्णय गरेको कुराहरू सबैले मान्नुहुन्छ त्यो कुरा चाहिँ होइन। पार्टी फुट्छ भन्ने खालको जुन कुराहरू छन्, अनि पार्टीको त्यो विधान बनाउँदाखेरि त्यो जुन नेपाली काङ्ग्रेसको विधानको जुन चाहिँ धारा 17 को उपधारा 2 छ नि, उहाँहरूले बनाउनु भयो होइन। अनि त्यही विधानको व्याख्या गरेर अगाडि बढ्दाखेरि त चाहिँ पार्टी फुट्छ भने विधान बनाउँदा के हेर्नु भएको थियो, धारा बनाउँदा के हेर्नु भएको
त्यसो भने किन तर्सिएर छलफल गरिरहनु पर्यो त, किन फटाफट प्रक्रिया अगाडि नबढाएको?
थियो? त्यही त होइन। र पनि त पार्टी हो होइन। अग्रजहरू कतिले त्यो विधान तपाईँको चाहिँ बुझ्नु भएको छैन होला, थाहा पाउनु भएको छैन होला, अथवा कसैले के प्रलोभन दियो होला, त्यो प्रलोभन नपरौँ नहोस्, अब पार्टीलाई रूपान्तर गरेर त अगाडि बढाउँ भन्ने हिसाबले कन्भिन्स गर्दै गर्दै गएको न हो।
म टङ्कराई, सङ्खुवासभा। म अहिले कोशी प्रदेश कार्य समिति नेपाली काङ्ग्रेस उपसभापति।
अब यो विशेष महाधिवेशन चलिरहेछ, अब निर्वाचन प्रक्रिया नि अगाडि बढ्ने भनिएको छ, तर यो अलमल अलि अन्यल जस्तो किन भइरहेको हो?
अब यो धेरै प्रतिनिधि साथीहरू हुन्छ, समय त लाग्छ होइन, प्रक्रियामा गइसक्यो, 5 बजीसम्म समय छ।
अब तपाईँहरूको माग चाहिँ अलिक चाँडो गरे हुन्थ्यो भन्ने थियो क्यारे कि के हो?
हो होइन, चाँडै हुन्छ यो। अब त्यही मैले भने नि त, प्रतिनिधि साथीहरू धेरै हुनुहुन्छ, प्रक्रिया अब दर्ता गर्नु पर्यो, फी तिर्नु पर्यो होइन, त्यसले गर्दाखेरि अलिकति टाइम लाग्यो हो।
त्यो त भन्ने कुरा हो कि, तर भित्रभित्र तपाईँहरूलाई यहाँ बोलाएर नेताहरू उता छलफलमा निस्किरहेका छन्, बार्गेनिङ चलिरहेको छ कि के भइरहेको छ?
त्यो सहमतिको लागि अब वार्ता टोलीहरू कन्भर्सेसनमै हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि केही होला, सहमति हुन सक्ने स्थिति पनि छ।
अब सहमति भयो भने तपाईँहरू भोट नहाली रित्तै फर्किने?
होइन, सहमति भयो भने के हो भने सहमति पनि दुई तिनवटा अप्सन होला होइन। त्यसकारण चाहिँ नि अब त्यो दिन दुई तिनवटा मध्येमा अब कुन चाहिँमा सहमति गर्छन् या सहमति नहुन पनि सक्छ होइन। सहमति भएन भने हामी चाहिँ नि प्रक्रियामा जान्छौँ, निर्वाचन प्रक्रियामा। त्यो त निर्विकल्प हो।
तपाईँहरूलाई यस्तो लागिरहेको छैन हामीलाई यहाँ अल्मल्याएर नेताहरू उता छलफलमा हिँडिरहेछन्, यो सुलुलु किन अगाडि नबढाएको होला?
स्मुथली काम चाहिँ अब मैले अघि नै भने तपाईँ चाहिँ यो धेरैजना प्रतिनिधि भएको अब अलिकति प्रक्रिया लामै हुन्छ नि, त्यसले गर्दा अलिक ढिलो सुस्ती भएको छ। यतातिर चाहिँ नि अब छलफल भइरहेको छ, प्रस्तावहरू जुन चाहिँ महामन्त्रीहरूको प्रस्ताव त्यसमा छलफल भएर त्यसको चाहिँ नि एकमुष्ट 7वटा टिमबाट चाहिँ त्यो प्रस्तुत भइराखेको छ, पारित गर्नु पर्यो त्यो होइन। त्यसले
भित्र हलमा नाराबाजी नै भएछ, के कारणले हो?
होइन, नाराबाजी भनेको चाहिँ त्यही हो, अलिकति चाँडो गर्नु पर्यो, छिटो गर्नु पर्यो भन्ने हो। प्रतिनिधित्व आएको चाहिँ नि तिन दिन भइसक्यो होइन, यहाँ चाहिँ समय व्यतीत भएको, त्यसले पनि अलिकति चाहिँ नि स्पिडमा जानु पर्यो भन्ने माग हो त्यो भन्दा
छिटो काम सम्पन्न गर्नु पर्यो, जे उद्देश्यले तपाईँहरू यहाँ आउनुभयो त्यो हुनु पर्यो।
राइट।
अब यहाँ कोही कतै सहमतिका नाममा यताउता अल्याङ टल्याङ गर्न भएन।
होइन, त्यो चाहिँ नि के छ भने सहमति भयो भने होइन, हाम्रो बटम लाइन भनेको चाहिँ के हो भने सभापतिजीले ससम्मान बहिर्गमनको कुरा होला होइन, अनि के अरे कमिटी फर्मेसनको कुरा होला, त्यसले गर्दाखेरि पनि अब लम्बिएको हुनसक्छ। वार्ता टोली साथीहरू जो वार्तामा हुनुहुन्छ त्यसले पनि अलिकति
तपाईँहरू भोट नहालिकन फर्किनु पर्ने अवस्था भयो भने चाहिँ के गर्नुहुन्छ?
होइन, त्यो हुँदैन, त्यो हुँदैन होइन। हामी चाहिँ नि प्रक्रियामा गइसकेपछि तपाईँको चाहिँ नि यो यताको कमिटी, यताका साथीहरूको चाहिँ नि एउटा कमिटी हुन्छ होइन, साथीहरू चयन हुन्छन्, मर्ज गर्ने हुनसक्छ त्यो मेरो चाहिँ विश्लेषणमा, मेरो चाहिँ अनुमानमा।
मेरो नाम गोपी प्रसाद रिमाल, धादिङ क्षेत्र नम्बर 1 को महाधिवेशन प्रतिनिधि।
अब यो महाधिवेशन जुन विशेष चलिरहेको छ, बन्द सत्र यो अलि ढिलो भए जस्तो त्यस्तो लाग्दैन?
अब यो मलाई चाहिँ छ नि सुरुवात 3 महिना भयो, यसो ट्याक्कै आज करिब करिब मिति पुग्ला। यो केन्द्रीय समितिमा 54% हामीले हस्ताक्षर गरेर बुझायौँ। केन्द्रीय समितिमा रहेका पदाधिकारीहरूले तपाईँको कसैलाई बोलाएर छलफल गर्नु भएन। त्यसको परिणाम हो आज यो विशेष महाधिवेशनको अन्त्य हुँदैछ के।
अब यो किन अलमल भएको? यो तपाईँहरूको निकै ऊर्जाका साथ सुरु भएको यो अहिले अलि अलमल्य जस्तो देखिन्छ।
अलमल हो, अलमल भनेको केन्द्रीय समितिका पदाधिकारीहरू जुन हाम्रो पूर्णबहादुर खड्कालाई शेरबहादुरजीले कायम मुकाम दिनुभएको थियो, केन्द्रीय समितिका साथीहरू यो अलमल उहाँहरूले नै गरेर यसलाई टार्नै खोजेको हो। यो कुनै मानेमा पनि टर्दैन।
त्यो त हिजोको कुरा भयो कि अब यहाँ महाधिवेशन सुरु भइसकेपछि यो ढिलो किन भइरहेछ नेतृत्व चयनमा?
हजुर, अब यो वार्ता छलफल पार्टीको भित्र छ नि, महामन्त्रीज्यूहरू सभापतिज्यूहरू सबैजना बसेर छ नि, तैपनि सहमतिमा जाउँ, एक ढिक्का हौँ भन्ने ढङ्गले अगाडि बढ्नुभयो। उहाँहरूले पटक्कै आफ्नो हट त्याग्नु भएन, त्यो कारणले ढिला भएको। अब सुरु भइसक्यो
भनेको अझै पनि छलफल चलिरहेको छ र तपाईँहरू यहाँ कुरिरहनु भएको छ उहाँहरूलाई।
छलफल करिब करिब टुङ्ग्यो। अहिले महामन्त्री दुवैजना भित्र हुनुहुन्छ हलमा।
के भनेर टुङ्गियो?
अब उहाँहरू जुन यो हामीले नीति कार्यक्रम सबै पेस गऱ्यौँ, प्रस्तुत गऱ्यौँ, जुन विधान छ नि एउटा ढङ्गले बनेको छ, जुन सबै कार्यतालिकाहरू आछ नि, त्यो उहाँहरूलाई चित्त बुझेन। यो नीति विधानसहित सबै पास गरेर जाने गरी छ नि, यता चाहिँ तपाईँको सर्वसम्मत पास भएको कुरा हो, त्यो उहाँहरूले मान्नु भएन, त्यस कारणले भएन।
भनेको यो हलले अब नयाँ नेतृत्व छान्यो छान्यो,
एकदम पक्का,
सभापतिदेखि केन्द्रीय सदस्यसम्म सबै सेटै तपाईँहरूले परिवर्तन गर्नुहुने भयो।
एकदम पक्का कुरा हो।
लीलाकान्त कँडेल दिशा गर्ने ठाउँ कनाउँदा कनाउँदै रगत पनि आउने, वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तर खाएँ र अहिले ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु।